Japanese visa direct working visa bachelor पासबाट तपाई जान चाहनुहुन्छ भने इन्टरभ्यूमा एकदम सोध्ने 100% सोध्ने प्रश्नपत्र हो चेउसो तो तानोस्यो ओसिते कुदासाई। यो भनेको के हो? चेउसो भनेको राम्रो पक्ष हो, तपाईको राम्रो पक्ष के छ भनेको, र तानोस्यो भनेको चाहिँ नराम्रो पक्ष, तपाईको नराम्रो पक्ष के छ भनेर कम्पनीले बुझ्छ क्या, तपाईको राम्रो बारेमा यसले के भन्छ, नराम्रो के रहेछ, यावत कुराहरू भन्नु भनेर भन्छ। तपाईले राम्रो पक्ष भन्दाखेरि आफ्नो तपाईले के गर्न सक्नुहुन्छ र कस्तो खालको कुरा छ यावत कुराहरू चाहिँ तपाईले भनिदिनु पर्ने हुन्छ। र मैले एउटा यहाँ लेखिदिएको छु, तपाईले यही भन्दा पनि हुन्छ है। मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि देखाइरहेको छु र यसको नेपालीमा पनि मैले लेखिदिएको छु तपाईहरुको लागि सहज होस् भनेर। जो जो साथीहरू डाइरेक्ट ब्याचलर पास वर्किङ भिजामा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो निकै नै महत्त्वपूर्ण प्रश्नपत्र हो साथीहरू। र त्यसैगरी तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा चेउसो भनेको राम्रो पक्ष अथवा पोजिटिभ थिङ्किङ, तपाईको राम्रो पक्ष के छ, तपाईको गुड ह्याबिट के छ भनेको है। चेउसो भनेको तपाईको गुड ह्याबिट के हो छ भनेको। तपाईले यसमा के भन्नुपर्छ भन्दाखेरि वातासिनो चेउसो वा जिबुन्दे माचिगाई नाकु आकिरामेनाई यौनी इसोकेनमै गाम्बारु कोतो सोसिते जिबुन्दे हाकारू कोतो वा वातासिनो चेउसो दे गोजाइमास भनेर भनिदिनु होला। यो चाहिँ जापानिजमा भनेको हो साथीहरू। यो चाहिँ यसको नेपाली चाहिँ के हुन्छ उत्था गर्दा भन्दाखेरि यसको नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि म जीवनमा कुनै पनि गल्ती बिना कडा परिश्रम गर्ने मान्छे हो, म कुनै पनि गल्ती गर्दिनँ भन्ने कुरा क्या, कडा परिश्रम गर्ने मान्छे हो र मैले आफूले गरेको कामको आफै मेजर गर्छु, मापन गर्छु भनेको हो है साथीहरू। यसैगरी तानस्य भनेको चाहिँ तपाईका नराम्रो पक्ष यानि कि नेगेटिभ पक्ष, ब्याड ह्याबिट भनेको। तपाईको नराम्रो पक्ष भन्दाखेरि म चाहिँ एकदम चुरोट खान्छु अथवा तपाई रक्सी खान्छु, यस्तो खालको नराम्रो क्वेसन चाहिँ तपाईले यसमा भन्नु एन्सर चाहिँ भन्नु हुँदैन है। तपाईले कस्तो कुरा भन्नुपर्छ भन्दाखेरि कुनै एउटा कुरालाई नेगेटिभ भन्नु हो भने त्यसलाई सुधार्ने पक्ष यो गरिरहेको छु है भनेर यस्तो खालको चाहिँ एन्सर चाहिँ यो क्वेसनले खोजेको हुन्छ है। तपाईले तानोस्य नराम्रो पक्ष, ब्याड ह्याबिट, नेगेटिभ पक्ष भनेर बुझ्नुभयो। र यसमा तपाईलाई मैले यहाँ लेखेको छु तोकिदोकी वासुरेमास देमो इचिमो मेमो सिमास। यो भनेको चाहिँ नेपालीमा म कहिले काहीँ बिर्सन्छु तर म मेमो गरिहाल्छु भनेको। म कहिले कहिले बिर्सनु मान्छेको स्वाभाविक कुरा हो, तर त्यसलाई मैले यसरी चाहिँ सुधारिरहेको छु। कुनै कुरा बिर्सिन लाग्यो भने म मेमो गरिहाल्छु, सुरुमा म मेमो गर्छु र म मेमो गरेको कारणले गर्दाखेरि कुनै पनि कुराहरू बिर्सिन्न भन्न खोजेको हो नि त यो क्वेसनले त, यो एन्सरले त यस्तो भन्न खोजेको है साथीहरू, बुझ्नुभयो होला सम्भवतः। तपाईले तानस्य भनेको चाहिँ नराम्रो पक्ष हो, नेगेटिभ कुरा हो। तपाईले पुरै नेगेटिभ कुराहरू नै भन्नुपर्छ भन्ने हुँदैन यसमा। यसलाई चाहिँ नेगेटिभ कुराहरू के के छन्, तपाईले त्यो नेगेटिभ कुराहरूमा चाहिँ यसरी चाहिँ पोजिटिभ ढङ्गले ढाल्नु पर्दछ भन्न खोजेको है। यो क्वेसनले यसरी तपाईले एन्सर दिनुपर्ने हुन्छ। सम्भवतः तपाईले चेउसो त तानस्य कुरा एकदम बुझिसक्नुभयो। चेउसो राम्रो पक्ष, तानस्य नराम्रो पक्ष। चेउसो र तानस्यलाई अर्को शब्दमा के भन्छ भन्दाखेरि क्वेसन धेरै तरिकाको हुन्छ। चेउसोलाई इ तोकोरो पनि भन्दछ भने तानोस्यलाई वारुई तोकोरो पनि भन्छ है। यो भन्दा अर्को नाम पनि हुन सक्छ, तपाईलाई के थाहा छ यसको बारेमा पनि कमेन्ट गर्नुहोला। पक्कै पनि भिडियो एकदमै राम्रो लागेको छ। अझै तपाईलाई जापानिज सम्बन्धी विभिन्न भिडियोहरू चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोला, त्यही अनुसारको हामी भिडियो बनाउने छौँ। भन्दै च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।